मरिसकेको राजा आउनेछ। राजा बनाउनु छ भने तिम्रो भित्र क्षमता छ, चाकभित्र ताकत छ भने तिमी राजा बनेर देखाउन। छ ताकत छ। यही जनता, यही समाजको भित्रको यही भूमि पुत्र जुन छ, यो देशमा बसिरहेको गोर्खाली, यो देशको सन्तान, यो देशमा माटोमा मिसेर काम गरेको, आफ्नो कर्मभूमिमा बसेर शानसँग जिरहेको, बाँचिरहेको धेरै योग्यता भएको मान्छेहरू छ।
भ्रष्टाचार नहोस्, भित्र सेटिङ नहोस्, कुनै पनि।
यो भित्रको मान्छेलाई राजा बनाउन। यदि राजा चाहियो भने तिम्रो भित्र आँट छ भने, सच्चा बाउको छोरा छ भने तिमी भन। जुन राजा जब पुरा परिवार सखाप पारियो, त्यो राजाको नाति नातिनीहरू अझै पनि बाँकी छ, जिउँदै छन्, कुन कोनामा छ, कुन अवस्थामा छ, त्यसको बारेमा कहिले सोधेछ? त्यसलाई ल्याएर बनाउन राजा, हामी बनाउन तयार छौँ, हाम्रो समर्थन छ। मलाई बनाउन राजा, म सक्षम छु, तिमी आफै बन न राजा। धेरै मान्छेहरू छन् यहाँ राजा बन्नको लागि, हामी छौँ, हामी सक्षम छौँ। हर्क साम्पाङलाई बनाउन राजा, हामी स्वागत गरिरहेछौँ।